टासी देलेक सबैजनालाई। अनि हामीले चाहिँ अनप्लान के अहिले हामी आएको छु मनुङकोट। मनुङकोट हो कि मानुकोट हो? मनुङ हो कि मानु हो र?
मानङ जस्तो लाग्यो।
MANUNG थियो है। अँ, मनुङकोट हो के। सो हामी कपाल कपाल आएको रे। हामी चाहिँ कपाल कपाल आएको। अब आजको लागि हामी कपाल भइदिएको क्या होइन। अनि बिहान 4 बजे उठेर अनि त्यसपछि दमौली, दमौली यता होला। जाऊँ न पहिले यता। एउटा त्यो थियो त हेर्ने ठाउँ के, माथिबाट भ्यू पोइन्ट है। हो, अहिले चाहिँ यस्तो हुसु लागेको छ होइन। अब आज चाहिँ होप हामीले चाहिँ हेर्न पाओस्, देख्न पाओस् सनराइज होइन। सो गाइस, आज हामी तपाईँहरू पनि हेर्नु होला, म सँगसँगै सनराइज तपाईँहरू पनि हेर्नु होला। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है गाइस। मनुङकोटको भ्यू हेर्ने भनेर आएको है। अब एक्सपेक्टेसन भर्सेस रियालिटी जस्तो होला जस्तो छ। अहिले पनि हुसु लाएर केही देखेको छैन। अनि बाहिर यति चिसो छ कि हुसुले न म त आफ्नै गाउँ मुस्ताङ अहिले पुगेँ जस्तो भयो के, यस्तो चिसो लागिरहेछ न। अनि त्यही भएर रुम लिएको, रुमको 2-3 घन्टाको 1000 रुपियाँ अरे, 1000। अनि के गर्ने है, अर्को रुम सानो सानो छ, छैन भन्छ। अनि ल्याइदिएको कि अब केही भने बाबुलाई फेरि चिसो लाग्छ नि, यतिकै बाहिर बस्नुभन्दा बरु यसरी एकछिन भए नि पल्टेर बस्छौँ। अब भ्यू घाम लाग्यो भने त लाग्यो, लागेन भने फर्किने त होला नि है। तर लागे नि हुन्थ्यो नि, हे भगवान्, हामी मुस्ताङबाट आएको भनेर है। अब हेर्दै जाऊँ के हुन्छ, तपाईँहरूलाई अपडेट गर्दै गर्छु है गाइस। एकछिन बाबुलाई रुममा छोडेर आएको, तर यहाँबाट यदि घाम लाग्ने भए यस्तो खतरा देख्थेँ होइन। तर यो बादल होइन रहेछ कि बुझिआउनु चाहिँ हुसु लागेको रहेछ। कति मान्छेहरू आएको छ, धेरै धेरै त छैन तर ठिक ठिकै छ। अब यहाँभन्दा पनि अझै माथि जानु, चढेर माथि पनि जान मिल्ने रहेछ। साथीहरू माथि छ, म माथि जाऊँ भनेको फेरि त्यहाँ चाहिँ उनीहरूले टिकटक बनाउँदैछ। अनि टिकटक बनायो भने फेरि कपिराइट लाग्छ। त्यही भएर घाम लाग्यो भने क्या खतरा देख्थ्यो होला है गाइस। देखो ना गाइस, देखो ना कितना अच्छा है। ये मनुङकोटको भ्यू है। हेर्नुहोस् त उताबाट घाम झुल्केको, वाउ। देखो ना, देखो ना गाइस। ल अब यो एउटा गीत गाउनु, गीत गीत गीत। होइन, त्यो के सोचे थियो जिन्दगीमा गाउनु न। 1 2 3 गो। अनि त्यसपछि
सोचे जस्तो
के सोचेर मनुङकोट आएथे, के के भयो भयो।
के भइहाल्यो,
तेरिका।
मनाङ आए जस्तो भयो।
मनाङ मुस्ताङ आए जस्तो भयो। मुस्ताङको जस्तो जाडो थियो अघि त आमा है।
जाडो थियो नि।
अँ है, अँ भयो। अब चाहिँ यदि गाइस तपाईँहरू आउनु मन छ भने माघ महिनामा आउनु रे। अँ हो, यो रहेछ। हिजो यो हाम्रो अम्ब्रेला रेस्टुरेन्टले चाहिँ हामीलाई आज खुल्छ, घाम एकदम राम्रो लाग्छ भनेर भनेको थियो। अनि त्यही सोचले हामी आएको हो, तर केही भएन गाइस होइन, तर एउटा मेमोरी चाहिँ भयो। अब जनवरीको आज 3 होइन, हो जनवरीको 3मा चाहिँ हाम्रो मनाङकोट जाने प्लान सक्सेस भयो। प्लान चाहिँ सक्सेस भयो, तर ड्रिम चाहिँ फुलफिल भएन, सक्सेस भएन, त्यही हो लास्टमा।
तपाईँहरूलाई देखाउन मात्रै भयो है।
अब फर्केर जाने। उहाँलाई सोध्नु न, दमौलीतिर घुम्ने ठाउँ छ
दमौलीतिर घुम्ने ठाउँ त छ के अरे, अब तपाईँहरूलाई कहाँ कहाँ घुम्ने
भन कि ठाउँ राम्रो राम्रो हुन्छ।
यसो चाहिँ अन्त मौसम नै यस्तै हो।
मौसम नै यस्तै छ के अरे।
ए घुमेर के
होइन कि यस्तो भ्यू हेर्ने भन्दा पनि अरू अरू ठाउँ।
अब मन्दिरहरू जाने हो, छाप्दी बाराई मन्दिर छ।
मन्दिरमा त हाम्रो सरहरू जान्छ, तर यसपछि के हुन्छ म तपाईँहरूलाई अपडेट गर्छु। फाइनली गाइस, हामी चाहिँ हाम्रो प्यारो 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 ठाउँ धुलीगौडामा पुगेँ। अनि आजको दिन चाहिँ एकदम, दिन पनि के भन्ने, आधा दिन चाहिँ एकदम नसोचेको ठाउँमा पुगेँ, तर त्यहाँ चाहिँ भ्यू हेर्न पाएन। अनि त्यहाँबाट झरेर चाहिँ हामी दमौलीको एकदम भाइरल चटपट दाई पनि brother.comलाई पनि भेटेँ मैले, टिकटक पनि बनाएँ। सो त्यही नै हो, अरू त केही छैन। ल अरू के भन्नु छ? के
छैन, आज हाम्रो
अब गीत गाउँदै फेरि अब भिडियो बनाउनु सुरु भयो मिस।
फेरि के हराउला कि? सो यति नै हो।
है।
ल ल ल, बाई बाई, टाटा। भिडियो अन्तिमसम्म हेर्नु भएको छ भने धेरै धेरै हर्छे, बाई बाई।